नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई क्यानाडाको एउटा नयाँ प्रोग्रामको बारेमा जानकारी दिन, किनभने यो जुन अहिले नयाँ खुलेको प्रोग्राम रहेको छ केयर गिभर पाइलट प्रोग्राम भन्ने चाहिँ, यसमा चाहिँ तपाईँको एजुकेसन पनि अलिकति कम हुँदा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँको वर्क एक्सपिरियन्स 6 महिनाभन्दा कम छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र साथै यसमा तपाईँको कुनै पनि एज लिमिट पनि छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईँले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ यो प्रोग्राममा एप्लाई गर्न सक्नुहुन्छ। किनभने अहिलेको अवस्थामा चाहिँ यो क्यानाडा जानको लागि चाहिँ सबैभन्दा इजी प्रोसेस रहेको छ। यसमा चाहिँ तपाईँको रिक्वायरमेन्टहरू चाहिँ एकदमै कम खोजेको छ र यो नयाँ प्रोग्राम अब केही समय पछाडि चाहिँ लागू हुँदैछ। तपाईँले यो साइटमा गएर रिड पनि गर्न सक्नुहुन्छ। र यो क्यानाडा भनिसकेपछि तपाईँको अब कुनै पनि मेन पावर कन्सल्टेन्सी अथवा इमिग्रेसन लयरहरूमा चाहिँ त्यसको डिमान्डहरू आउँदैन। यसको लागि तपाईँले चाहिँ अब आफ्नो डकुमेन्टहरू बनाएर त्यहाँ तपाईँले अनलाइन फर्म कसरी भर्ने भन्ने कुराहरू सिकाएको हुन्छ। त्यही अनुसार चाहिँ तपाईँले अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि अब यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। अब कुनै पनि व्यक्तिले तपाईँलाई पैसा तिर्दाखेरि तपाईँलाई क्यानाडा पठाइदिन्छु भन्छ अथवा तपाईँको वर्क पर्मिट निकालिदिन्छु भन्छ भने त्यस्तो अवस्थामा चाहिँ फेक हुन्छ। तपाईँले क्यानाडाको एप्लाई गर्न चाहनुहुन्छ भने सकेसम्म आफ्नो एउटा सिभी बनाएर त्यहाँ भएका विभिन्न कम्पनीहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबहरू खोजेर तपाईँले त्यहाँबाट चाहिँ डाइरेक्ट त्यहाँको कम्पनीसँग वर्क पर्मिट लिनुभयो भने त्यस्तो अवस्थामा तपाईँको जेन्युन हुन्छ। नत्र भने तपाईँले चाहिँ अब कुनै व्यक्तिबाट कन्सल्टेन्सीबाट एप्लाई गर्नुभयो भने प्रायः जसो चाहिँ धेरैजना साथीहरू स्क्याममा पर्नुभएको छ। त्यो भएको कारणले अब यदि तपाईँसँग कुनै पनि जबको राम्रो स्किल एक्सपिरियन्स छ, नेपालमा अथवा नेपालभन्दा बाहिर तपाईँले काम गर्नुभएको छ भने आफैले तपाईँले यो क्यानाडाको जब ब्याङ्कबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ अथवा यो जुन विभिन्न खुलेका प्रोग्रामहरू रहेका हुन्छन् त्यस्ता प्रोग्राममा अथवा यो जब इभेन्टहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँको बेला बेला यो जब इभेन्टहरू पनि खुलिरहेको हुन्छ, त्यसको बारेमा पनि म तपाईँलाई भिडियोहरू बनाएर जानकारी दिनेछु। यो च्यानलमा तपाईँ जोडिनु होला। र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई यदि तपाईँको स्किल एक्सपिरियन्स कम छ, एज लिमिट बढी छ, त्यसदेखि पछाडि तपाईँको इङ्ग्लिस कमजोर छ अथवा वर्क एक्सपिरियन्स पनि छैन भने त्यस्तो अवस्थामा तपाईँले चाहिँ एप्लाई गर्न मिल्ने खालको एउटा नयाँ प्रोग्राम खुलेको छ। यो प्रोग्राममा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, के कस्तो डकुमेन्टहरू चाहिँ खोज्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। यो साइटमा तपाईँले भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको home care support pilot program भन्ने रहेको छ। केयर गिभर सम्बन्धीको चाहिँ कामहरू हुन्छ। यसमा चाहिँ तपाईँको घरको अब बुढापाका मान्छे अथवा बालबच्चाहरू चाहिँ रेखदेख गर्ने कामहरू गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको अब खुल्ने भनेको 31 मार्च 2025बाट चाहिँ खुल्दैछ। अब तपाईँको 5-7 दिन पछाडि चाहिँ यो प्रोग्राम खुल्छ। त्यस्तै पछाडि तपाईँले अब कसरी एप्लाई गर्ने भन्ने कुराहरू म तपाईँलाई अर्को भिडियो बनाएर जानकारी दिनेछु। त्यस्तैको पछाडि अब यहाँ देख्न सक्नुहुन्छ अरू विभिन्न प्रोग्रामहरू पनि योभन्दा अगाडि थिए, ती प्रोग्रामहरू चाहिँ बन्द भइसकेको छन् भनेर यहाँ देखाएको छ। र यो जुन अहिले खुलेको प्रोग्राम पनि रहेको छ, यो पनि तपाईँको केही समयको लागि खुल्छ। जब तपाईँको त्यहाँ कोटाहरू कम्प्लिट हुन्छ त्यसपछि उनीहरूले बन्द पनि गर्छन्। त्यो भएको कारणले तपाईँ एक्टिभ भएर चाहिँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँको मेल फिमेल अथवा महिला पुरुष दुवैजनाले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू गरेको छ। अब यो तपाईँको होम केयर वर्कर भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ के के काम गर्नुपर्ने हो त भनेर यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। यसमा चाहिँ बालबच्चा अथवा तपाईँको अशक्त ज्येष्ठ नागरिकहरूको लागि चाहिँ त्यहाँ गएर तपाईँले रेखदेख गर्ने भन्ने कुराहरू चाहिँ गरेको छ। त्यस्तै पछाडि तपाईँले यो प्रोग्राममा जानुभयो भने डाइरेक्ट पिआर पाउनुहुन्छ भन्ने कुराहरू गरेको छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यसको लागि चाहिँ तपाईँले क्यानाडाभित्रबाट पनि एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँ चाहिँ क्यानाडाभन्दा बाहिर हुनुहुन्छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यो प्रोग्रामको बारेमा चाहिँ सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँ आफैले यो साइटमा भिजिट गरेर नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ यी सबै कुराहरू चाहिँ यहाँ गएर रिड गर्न सक्नुहुन्छ। र यसको चाहिँ तपाईँको अब के कस्तो प्रोसेसहरू छन् त भनेर यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। यो प्रोग्राममा तपाईँले चाहिँ एकैचोटि त्यहाँको पिआर पाउन सक्नुहुन्छ। यदि तपाईँलाई कुनै कम्पनीले चाहिँ भिजा दिन्छ र त्यहाँ तपाईँ जान सक्नुहुन्छ भने तपाईँले पिआर पाउनुहुन्छ भनेको छ।
र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, भाषा र शिक्षाको चाहिँ अथवा तपाईँको ल्याङ्ग्वेज र एजुकेसनको चाहिँ लेभल घटाएको छ अहिले भनेको छ। योभन्दा अगाडिको समयभन्दा अहिले चाहिँ तपाईँको एकदमै कम एजुकेसन, त्यसपछि ल्याङ्ग्वेज पनि एकदमै कम चाहिन्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले रिड गर्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ हाई स्कुलसम्म तपाईँले स्टडी गर्नुभएको छ भने तपाईँले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यस्तैको पछाडि अब यो कामको अनुभव जरुरी छैन भनेको छ। तपाईँसँग चाहिँ 6 महिनासम्मको चाहिँ केयर गिभरको एक्सपिरियन्स हुनु पर्यो भन्ने कुराहरू यहाँ गरेको छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ अब यो चाहिँ तपाईँको निजी क्षेत्र अथवा तपाईँको सार्वजनिक जुनसुकै तपाईँले कम्पनी घरमा पनि काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। अब के के काम गर्नुपर्ने हो त भनेर यहाँ तपाईँले लेखेको छ, रिड गर्न सक्नुहुन्छ। बालबच्चाको हेरचाह गर्ने अथवा अशक्त नागरिक, ज्येष्ठ नागरिकहरूको चाहिँ तपाईँले रेखदेख गर्ने काम चाहिँ गर्नुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। त्यसदेखि पछाडि अब यो तपाईँको कस्तो व्यक्ति योग्य हुन्छ भनेर यहाँ लेखेको छ। तपाईँले चाहिँ सिएलबी लेभल इङ्ग्लिस टेस्टमा चाहिँ अब पढ्न, लेख्न, बोल्न सक्नुपर्छ भन्ने कुराहरू गरेको छ। त्यसदेखि पछाडि भनेको तपाईँले 6 महिनासम्म चाहिँ यो काम गरेको हुनु पर्यो र तपाईँको हाई स्कुलसम्मको तपाईँको स्टडी हुनु पर्यो भन्ने कुराहरू गरेको छ। अब यहाँ तपाईँले एप्लिकेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ तपाईँको अब यो 31 तारिकबाट यहाँ अपडेटहरू दिन्छ। त्यस्तै पछाडि अब कुन कुन कम्पनीमा चाहिँ कामदारहरूको जरुरी छ भन्ने कुराहरू पनि त्यतिखेर यहाँ खुलाएको हुन्छ। त्यसपछि म तपाईँलाई अर्को भिडियो बनाएर जानकारी दिनेछु र यसरी तपाईँले ट्राई गर्नुहोला। यो चाहिँ अब क्यानाडा जानको लागि अहिलेसम्मको राम्रो तरिका रहेको छ। अब यदि तपाईँको कुनै त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ फ्री रूपमा जान सक्नुभयो र साथै तपाईँले अब जाने बित्तिकै पिआर पनि पाउन सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले क्यानाडाको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब अरू पनि क्यानाडाको लगभग तपाईँको 100वटा भन्दा माथि प्रोग्रामहरू रहेका छन्। तीमध्ये अब यो जुन अहिले नयाँ खुलेको प्रोग्राम छ, यो चाहिँ तपाईँको क्वालिफिकेसन, एजुकेसन यी सबै कुराहरू चाहिँ एकदमै कम भएको कारणले गर्दाखेरि अहिलेसम्मको यो इजी प्रोसेस रहेको छ। तपाईँले ट्राई गर्नुहोला। र अब यसमा तपाईँले कसरी एप्लाई गर्ने अथवा तपाईँले सिभीहरू बनाउनु भएको छैन भने तपाईँले युट्युबतिर अथवा गुगलतिर चेक गरेर आफ्नो सिभी बनाउन सक्नुहुन्छ अथवा तपाईँलाई आएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडिनु होला। र साथै अब तपाईँले आगामी दिनहरूमा चाहिँ यो प्रोग्रामभित्र तपाईँले कसरी रजिस्टर गर्न सक्नुहुन्छ, त्यहाँ भएका कम्पनी अथवा फ्यामिलीहरू चाहिँ कसरी खोज्न सक्नुहुन्छ भन्ने कुराहरू पनि बुझ्न सक्नुहुन्छ। र साथै यदि तपाईँले चिने जानेको कोही त्यहाँ नेपाली छ, त्यसदेखि पछाडि उनीहरूको फ्यामिलीहरू त्यहाँ छन् र त्यो नेपाली फ्यामिलीले तपाईँलाई स्पोन्सर गर्छ भने पनि त्यस्तो अवस्थामा तपाईँले यो प्रोग्राममा चाहिँ गएर त्यहाँको पिआर एप्लाई गर्न पनि सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई मैले यहाँ अब अलिकति जानकारी दिएको छ। तपाईँले डिटेल्समा यो साइटमा भिजिट गरेर सबै कुराहरू रिड गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।